नेपाली जनताको बलिदानीपूर्ण संघर्षबाट निरङ्कुश राणा शासनको अन्त्य र प्रजातन्त्रको थालनी भएको स्मरणमा यस वर्ष पनि सैनिक मञ्च टुँडिखेलमा भव्यताका साथ मनाइएको छ। 69औं राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा मंगलबार आयोजित मूल समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री एवं राष्ट्रिय प्रजातन्त्र दिवस 2075 मूल समारोह समितिका अध्यक्ष केपी ओली लगायत विशिष्ट व्यक्तिहरूको उपस्थिति थियो। 2007 सालको प्रथम ऐतिहासिक क्रान्तिले जहानीय राणा शासनको अन्त्य गरेको थियो भने 2046 सालको जनआन्दोलनले 2017 सालमा खोसिएको बहुदलीय व्यवस्थाको पुनर्स्थापना गरेको थियो। यिनै आन्दोलन र घटनाले तयार गरेको पृष्ठभूमिमा 2062-63 को दोस्रो ऐतिहासिक जनआन्दोलन सफल भई मुलुकमा गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको हो। मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकलाई पछाडि धकेल्ने गतिविधि स्वीकार्य नहुने भन्दै त्यस्ता गतिविधि गर्नेहरू विरुद्ध सरकार र कानून सक्रिय हुने चेतावनी समेत दिनुभयो।
नेपाललाई समृद्ध मुलुकका रूपमा स्थापित हुन नदिने कुनै पनि अस्थिरताका दुष्प्रयास किमार्थ पनि स्वीकार्य हुन सक्दैन। यस्ता गतिविधि गर्नेहरू विरुद्ध सरकार प्रस्तुत हुन जरुरी हुन्छ।
प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकारले पार गरेको एक वर्ष सुशासन र आर्थिक विकासको आधार वर्ष भएको भन्दै त्यसका लागि काम गर्न दिन आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले देशको काँचुली फेर्ने अठोटका साथ आफूहरू अघि बढिरहेका बेला अवरोध सृजना गर्ने, विकास निर्माणमा बाधा हाल्ने, वैदेशिक लगानीकर्तालाई निरुत्साहित पार्ने गतिविधिहरू शोभनीय नभएको उल्लेख गर्नुभयो।
जारी लोकतान्त्रिक प्रक्रियामा अवरोध सिर्जना गर्ने, विकास निर्माणमा बाधा हाल्ने, वैदेशिक लगानीकर्तालाई निरुत्साहित पार्ने जस्ता गतिविधिहरू शोभनीय छैनन्। यस्ता कतिपय गतिविधिहरू आपराधिक समेत छन्, जुन नेपाली जनतालाई सह्य हुन सक्दैन।
फागुन 7 गते विगतमा भएका कमी कमजोरीलाई सच्याउँदै उपलब्धिको रक्षा गर्ने दिन भएको प्रधानमन्त्रीको भनाइ छ। तर प्रजातन्त्र दिवस 7 फागुनलाई तामझामका साथ मनाएर कर्णप्रिय भाषण गरिए पनि व्यवहारमा प्रजातान्त्रिक अधिकार सुनिश्चित हुन आवश्यक छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।